नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ call Kantipur 5 to 6 and yes, आज हामी दुवैजना उपस्थित भइसकेका छौँ। सो बिहिबारको दिन पक्कै पनि आज कोही न कोही पक्कै पनि लकी हुनेवाला छ होइन। सो उहाँ को लकी हुनेवाला छ, so everybody knows that like हामी बिहिबार हुने बित्तिकै हामी सब्सक्राइब एन्ड ड्राइभको जुन लकी ड्र रहेको छ त्यसको आज दिन रहेको छ। सो पक्कै पनि अन्त्यसम्म हेर्नुहोला र आज एकजना पक्कै पनि एकजना मात्रै नभइकन आज हामी आठजना चाहिँ
आठजना। यस, आज हामी आठजना लकी बनाउनेछौँ। So as you know it all, सुजितले भने जस्तै हरेक बिहिबार हामी कान्तिपुर सब्सक्राइब एन्ड ड्राइभको लकी ड्र लिएर आउनेछौँ, आउने गरिरहेका छौँ कि विगतका केही बिहिबारहरूदेखि। सो आजको बिहिबारमा हामी मन्थली, त्यसको साथसाथै बाई मन्थली गरी आठवटा लकी विजेताहरूलाई आज हामीले पाउनेछौँ। सो गाइज, आज 13 फेब्रुअरी, आज वर्ल्ड रेडियो डे रहेको छ, विश्व रेडियो डे।
वाह
सो एकदमै विशेष दिन, यहाँ सम्पूर्णको केही न केही सम्झना पक्कै पनि छ रेडियोसँग जोडिएका। सो 1893तिर इटालियन फिजिसिस्ट गुलियाल्मो मार्कोनीले आविष्कार गरेको त्यो यन्त्र आजको दिनसम्म पनि मानव जातिको लागि एकदमै प्यारो आविष्कारको रूपमा रहेको छ। धेरै परिवर्तनहरू आयो होइन। सो अब हाम्रो रेडियो नेपाल सुन्नेदेखि लिएर एफएम स्टेसन्सहरू होइन, रेडियो कान्तिपुर, अनि अहिलेको समयमा त के अरे रेडियोको प्रोग्रामहरू पनि हामीले होइन लाइभ हेर्ने मौका पाएका छौँ।
हो नि, हेर्ने मौका पाउँछ। तर त्यो अलिकति मलाई चाहिँ I don't feel like हुन्छ नि, रेडियोलाई रेडियोकै ठाउँमा भयो भने बेस्ट हो जस्तो लाग्छ। What do you think?
मलाई पनि त्यही लाग्छ, किन भन्दाखेरि रेडियोको मेरो सबैभन्दा रमाइलो एक्सपिरियन्स के छ भन्दाखेरि होइन, जुन समयमा हामीले अत्याधिक रेडियो सुन्थ्यौँ नि, मलाई एकदमै के कुरा चाहिँ मन पर्थ्यो भन्दाखेरि आफ्नो फेभरेट आरजेको आवाज सुनेर यो आरजे कस्तो होला भने त्यो इमेजिनेसनमा जाने त्यो होल प्रोसेस मलाई एकदमै मन पर्थ्यो कि होइन। अब अहिले कस्तो हुन्छ, अब रेडियोको सोजहरू पनि लाइभ गइरहेको हुन्छ नि त, अनि we can see our आरजेसहरू होइन, ए ल उहाँ यस्तो हुनुहुन्छ भने जुन त्यो एउटा कस्तो भन्दाखेरि त्यो थट प्रोसेसमा जाने रमाइलो बेग्लै थियो कि ल उहाँको आवाज यस्तो छ, पक्कै पनि त्यो व्यक्ति यस्तो छ होला भनेर त्यो सोच्दै बेग्लै रमाइलो हुन्थ्यो कि।
एकदमै एकदमै। अब जुन मैले पनि अब दुईवटा रेडियोमा चाहिँ काम गर्ने मौका पाएँ होइन। सो रेडियो कान्तिपुर अनि अर्को रेडियो नागरिकमा मैले काम गर्ने मौका पाएँ भने चाहिँ अब रेडियो कान्तिपुरमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब युट्युब लाइभ त्यस्तो केही नै हुँदैन थियो होइन। अनि म त्यहाँ धेरै समय त बिताउन पाइनँ होइन, अब अफिस त हाम्रै अगाडि सरिसकेको छ, तर जति पनि त्यहाँ समय बिताएँ त्यति बेला चाहिँ केही व्यक्तिहरू चाहिँ होइन अब को रहेछ त नयाँ आरजे भनेर चाहिँ भेट्न आउनुहुन्थ्यो क्या तल आएर होइन। सो which was अलिकति रमाइलो फ्यान मोमेन्ट भनौँ न, अब त्यस्तो ह्युज त छैन तर still like people comes and like को रहेछ त यो हुने घोक्रे स्वर भएको भन्ने खालको पनि आउँथ्यो।
सी
अनि यस्तो स्वर चाहिँ तपाईँ त्यस्तो हुनुहुन्न नि भन्ने खालको पनि हुनुहुन्छ।
एक्ज्याक्टली हो, त्यही कुरा म भनिरहेको के।
सो त्यो चाहिँ मैले धेरै नै कमेन्ट्सहरू चाहिँ पाउँथेँ because I used to have like clean shave, short hair होइन, अनि अलिकति दुब्ले दुब्ले थिएँ त्यति बेला झन्। अनि तल आएपछि they used to get shock होइन, हो तपाईँ त क्या सानो हुँदो रहेछ नि त भनेर लाइक भन्नाले अलिकति बच्चै देख्नुहुन्छ नि, तर तपाईँ त कोही हुन्छ नि सिनियर हुनुहुन्थ्यो, सिनियर आरजे आउनुभयो कि क्या हो भन्ने खालको पनि मलाई लाग्दो रहेछ। सो रेडियोको एउटा अर्कै किसिमको चाम छ। अब मेबी अब त्यसलाई डेभलप गर्नुको लागि चाहिँ अब जुन जेनजी भन्ने छ अहिलेको समयमा होइन, हुन त अब अर्को जेनेरेसन आइसक्यो, बट स्टिल त्यो रेडियोलाई चाहिँ कसरी अब त्यो लेभलमा पुर्याउने भन्ने कुरामा चाहिँ नेपालको रेडियो सिनेरियो चाहिँ अलिकति पछाडि छ जस्तो लाग्छ।
सो अब अहिलेको समय हरेक कुरा अब सामाजिक सञ्जालसँग जोडिएको हुनाले पनि जुन अब अहिले अब युट्युब लाइभ गर्ने जुन रेडियोको प्रोग्रामहरू पनि जुन अहिले नयाँ ट्रेन्ड निस्केको छ होइन, सो सायद अब सामाजिक सञ्जालसँगै जोडिएर रेडियो पनि सँगसँगै लगाउँ भनेर पनि त्यो पर्सपेक्टिभबाट स्टार्ट गरिएको होला होइन। But me as a millennial audience of a radio होइन, सो यदि मलाई कसैले सोध्नुहुन्छ भने मलाई चाहिँ होइन, मलाई चाहिँ लाइभ हेर्नु छैन आफ्नो आरजेसहरूलाई, I just wanna listen to their voices अनि I just wanna imagine कि त्यो मेरो मनपर्ने आरजे कस्तो हुनुहुन्छ त, कुन दिन म भेट्छु, मेरो इमेजिनेसनसँग मिटअप हुन्छ कि म्याचअप हुन्छ कि हुँदैन भन्ने त्यो थट प्रोसेसको बेग्लै रमाइलो थियो होइन। बट एज I said होइन, अब अहिले सामाजिक सञ्जालको समयमा त्यसैसँग कनेक्टेड भएर हामी अगाडि बढिरहेका छौँ। सो गाइज, आज वर्ल्ड रेडियो डे रहेको हुनाले यसकै सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ। तपाईँको मिठा रेडियोका सम्झनाहरू, त्यो समयदेखि आजको समयसम्म पनि तपाईँ रेडियोसँग कनेक्टेड हुनुहुन्छ कि हुनुहुन्न, let's talk about it very honestly होइन। सो अब
त्यसमा अब अर्को रमाइलो पक्ष के हुन्थ्यो भने त्यो समयमा होइन, I still remember, तिमीले लियो कि लिएन, हामी चाहिँ म चाहिँ अब अहिलेको समय त अब मान्छेले आइफोन माग्छन्, ल्यापटप माग्छन्, प्ले स्टेसन के के माग्छ होला, I don't know. तर हामी चाहिँ अब एक्जाममा राम्रो मार्क्स ल्यायो भने चाहिँ we used to get like सानो एउटा त्यो वकम्यान पाइन्थ्यो कि ब्ल्याक कलरको होइन, जुन त्यो फुटपाथमा वकम्यान त्यो अडियो राख्ने होइन, एफएमै सुन्ने हुन्थ्यो क्या, त्यो ट्युन गर्न मिल्ने खालको हुन्थ्यो, यति यति सानो होइन होइन, त्यो पनि त्यो त पछि आएको, त्योभन्दा अगाडि एउटा ब्ल्याक कलरको सानो यत्रो यत्रो मात्रै हुन्थ्यो त्यो होइन, त्यो अड्काउनु पनि मिल्थ्यो।
अब I know Walkman, एफएम ए त्यो चाहिँ होइन, त्यो कसेट राख्ने चाहिँ थाहा छ। ए
अनि त्यसमा राखेर चाहिँ ट्युन गर्न मिल्थ्यो, अन एन्ड अफ भल्युम त्यति मात्र हो, अनि त्यो ट्युन गर्न मिल्थ्यो होइन, 80बाट रेडियोको लागि मात्रै त्यो चाहिँ होइन।
त्यो चाहिँ रेडियोको लागि मात्रै। ओके,
अनि त्यो पाउँथ्यौँ क्या हामीले। अनि त्यो इयरफोन लगाएर सुन्दाखेरि ओहो, we are the richest kid हुन्छ नि। अहिलेको समयमा मान्छेहरू अब आइफोन बोक्दा नि मलाई आइफोन नयाँ चाहियो भन्नुहुन्छ भने चाहिँ त्यति बेला त्यो एउटा वाकम्यान बोक्दाखेरि we used to be like यस्तो स्वाग हुन्थ्यो।
कुलेस्ट किड होला
अझ अलिकति इयरफोन होइन क्या, त्यो हेडसेट लाउनु पऱ्यो, त्यो लगाएपछि त लाइक यो the top of the world होइन, त्यस्तो खतरा हुन्थ्यो।
होइन, त्यसो अनि त्यतिखेर अलिकति ड्रेसअप पनि अलिकति हिपहप एरा भएको हुनाले ड्रेसअप पनि त्यस्तै हुने गर्थ्यो।
त्यो त अब वाकम्यानमा लाउने भयो नि त। जस्ट त्यो पाउँदाखेरि चाहिँ I still remember हामी चाहिँ अब स्कुलको होमवर्क्सहरू गर्दाखेरि या पढ्दाखेरि चाहिँ त्यो गीत सुनेर गर्ने बानी थियो एउटा होइन। अनि त्यसपछि चाहिँ अनि त्यो सुन्थ्यौँ।
सो गाइज यस,
अनि त्यसपछि तिमीले अर्को कुन कनेक्ट गर्न सक्थ्यौ, त्यो लु भएको इमर्जेन्सी लाइट भएको नस्टाल्जिक
ओ त्यो त कसले बिर्सिन सक्छ, अस्ति भर्खर मात्र त्यसको एउटा होइन मिम आइरहेको थियो होइन। सो 3 in 1 भनेर लाइट पनि त्यसमा, एफएम रेडियो पनि त्यसमा, अनि कसेट पनि प्ले गर्न मिल्ने, त्यसको एउटा एकदमै मेमोरी छ, धेरैजनाको पनि त्यो मेमोरी छ होला।
अनि क्यासेट पनि लोड सेडिङमा त झन् ओहो
त्यो सबैजनाको बेस्ट ग्याजेट थियो त्यो चाहिँ।
बत्ती जान्छ कि लाइट अब निभा कि एफएम सुन्ने, दुइटामा एउटा फुल चार्ज हुन्थ्यो, फेरि दुइटै बज्थ्यो। So that is like another connection.
फेरि के अरे धेरै अब चलाउनु पनि पाइँदैन थियो, चार्ज सकिन्छ भनेर। त्यसपछि सुदितले भर्खरै आफ्नो एफएमसँग होइन रेडियो स्टेसनसँग जोडिएको त्यो एउटा मेमोरी सेयर गर्यो। त्यसै गरी तपाईँको पनि थुप्रै धेरै मेमोरिजहरू छ होला होइन। त्यो समय जतिखेर listening to radio was a very cool thing to do होइन। सो तपाईँ यदि के अरे एकदमै रेडियो सुन्नुहुन्छ अनि you're updated with the programs of radio होइन, साथीभाइसँग पनि कुराकानी गर्दा होइन, सो यो फलानु सोमा यस्तो यस्तो खाले म्युजिक हुन्छ, यस्तो यस्तो कुराकानी हुन्छ, अनि मैले रेगुलरली कल पनि गर्छु भन्ने कुराहरू पनि हुने गर्थ्यो होइन।
Phone त लागेको लागेको त्यति बेला झन्। सो तपाईँहरू पनि केही मेमोरिजहरू छ भने you can always dial our number 5192002 and 5192003. Let's go for the very first opening song and we'll be right back.
We'll be right back.
All right, welcome back after that a short break, right? So हेर्नुहुन्छ call Kantipur 5 to 6 and yes, आज लकी ड्र पनि रहेको छ होइन। सो चाहिँ त्यसको लागि तपाईँले एकदम प्रतीक्षा गर्नुपर्ने छ भने चाहिँ आज बेसिकली चाहिँ it's a radio day and yes, we have lots of lots of memories because we are a 90s kid. So if you're a 90s kid and 80s पनि होइन, सो धेरै नै मेमोरिज हुनसक्छ रेडियोसँग लिएर चाहिँ निलम।
Yes, a lot and lot. And जसरी अब अहिलेको समयमा होइन, अहिलेको अब जेनेरेसनले पछि गएर भन्नुहुन्छ हाम्रो धेरै मेमोरी थियो फेसबुकसँग भने जस्तै होइन। So yes, we had a lot of memories with radio stations होइन। सो तपाईँको फेभरेट रेडियो स्टेसन, फेभरेट तपाईँको रेडियो प्रोग्राम, फेभरेट आरजेसहरू होइन। सो थुप्रै कुराहरू, अनि त्यसका साथसाथै विभिन्न गिफ्ट्सहरू जितेको पनि एक्सपिरियन्स छ होला। Because I still remember रेडियोको एकदमै अट्र्याक्टिभ एउटा पोइन्ट के हुन्थ्यो भन्दाखेरि थुप्रै गिफ्ट्सहरू पनि के, स्पेसली मुभी टिकट्सहरू मलाई यस्तो लोभ लाग्थ्यो होइन, मुभी टिकट्सहरू पाउने गर्थ्यो होइन। जुन समयमा होइन भर्खर भर्खर हल जाने त्यो अब भनौँ न ट्रेन्ड चलिरहेको थियो, अनि बिङ अ स्टुडेन्ट त्यो महँगो टिकट किन्न पैसा आउँदैन थियो होइन।
थिएटरहरू भर्खर भर्खर थियो
सो त्यो टिकट जित्न पाए हुन्थ्यो भने यस्तो लोभ लाग्थ्यो मलाई होइन।
है। सो हाम्रो कलरको चाहिँ के छ memories? Let's talk with him र हेलो,
हेलो,
हेलो दा, गुड इभिनिङ, नमस्कार अनि जय मातृभूमि।
नमस्कार,
हजुर नमस्कार, दिदीलाई पनि नमस्कार मेरो साइडबाट है त।
हजुर नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम म जडीबुटीबाट एबिसी ताजपुरिया।
एबिसी तात्पुरिया।
हजुर कुन ठाउँबाट?
हजुर हजुर ठ्याक्कै जडीबुटीबाट,
हजुर,
कुन ठाउँ भन्नुभयो अलि? ए
जडीबुटीबाट हजुर,
जडीबुटी।
जडीबुटी, हजुर अलिकति क्लियर आएन कि यहाँको आवाज, त्यही भएर।
जडीबुटीबाट। ए हजुर हजुर, जडीबुटीबाट बोलिरहेको छु हजुर।
सो तात्पुरियाजी के छ यहाँको हालखबर?
हजुर
ए हजुर ठिकठाक, आराम कुशल मङ्गलै छु। हजुरहरूलाई विश्व रेडियो दिवसको धेरै धेरै शुभकामना।
हजुर।
हजुरलाई पनि धेरै धेरै शुभकामना।
एकदम
पक्कै पनि यहाँको धेरैभन्दा धेरै अब सम्झनाहरू छ जस्तो लाग्यो रेडियोसँग।
सो पहिला त मलाई यहाँको नाम हुन्छ नि एबिसी तात्पुरिया भनेर भन्नुभयो है।
एकदम हजुर हजुर सिस्टर।
हजुर यहाँको त्यो नामको फुल फर्म छ कि नामै त्यसरी नै हो एबिसी?
ए हजुर फुल फर्म छ हजुर, अजय बिन्दास चञ्चले हो।
ए हजुर, धेरै लामो भएर सर्ट फर्म राख्नुभएको।
अजय बिन्दास चञ्चले, हजुर हजुर, अजय बिन्दास चञ्चलेलाई चाहिँ सर्ट फर्ममा चाहिँ
हजुर,
एबिसी
एबिसी भनेर चाहिँ।
आमा बुवाले चाहिँ अजय राखिदिनु भयो अनि बिन्दास चञ्चले आफैले राख्नुभयो तपाईँले?
हजुर हजुर हजुर, बिन्दास चञ्चले जोड्यो, मलाई एकदम साह्रै नै मन परेर है।
हजुर तपाईँलाई चाहिँ तपाईँले नाम भन्ने बित्तिकै मलाई एउटा गीतको सम्झना आयो,
अलिक म बिन्दास। हजुर हजुर, गाउनु न थोरै।
चञ्चले चञ्चले गण्डकी अञ्चले
हजुर, गण्डकी अञ्चले होइन।
हजुर।
होइन। सो पक्कै निकै रमाइलो नाम, सो रमाइलो व्यक्तित्व।
सो यहाँलाई सबैले एबिसी नै भन्नुहुन्छ कि कसै कसैले अजय पनि भनेर तपाईँलाई सम्बोधन गर्नुहुन्छ?
हजुर मलाई अब अफिसियली रूपमा त अजय नै भन्नुहुन्छ होइन, तर अब मिडियामा चाहिँ म एकदमै धेरै क्रेजी के, त्यसमाथि अब हुन त म टेलिभिजनमा आज बोलिरहेको छु होइन, तर म चाहिँ बढी एकदमै सानै 22-23 वर्ष भयो मेरो, रेडियोमा एकदमै क्रेज भएको कारणले गर्दा मलाई चाहिँ रेडियोका मिडियाप्रेमी साथीहरू जुन नेपालभरि र आउट अफ कन्ट्री होइन, धेरै साथीहरू चाहिँ मलाई एबिसी भन्दै बोलाउनुहुन्छ, चिन्नुहुन्छ मिडियामा होइन।
हजुर हजुर, अह ओके।
अब नजिकै त्यहीँ रेडियो कान्तिपुर छ, रेडियो कान्तिपुरमा पनि एकदमै हाम्रो प्रज्वल दाई होइन, महेश दाई हुनुभयो है, अनि स्मिता सिस्टर लगायत धेरै म त धेरैचोटि रेडियो कान्तिपुरमा पुगेको पनि छु है।
हजुर हजुर हजुर
उहाँहरूसँग लाइभ मैले कुराकानी प्रत्यक्ष अब रेडियोको त्यो के छ नेपालमा पनि मैले लाइभ बोलेको पनि छु होइन, कार्यक्रममा
है
हजुर, तपाईँको मेरो कुराकानी भएको जस्तो लाग्छ के छ नेपालमा चाहिँ?
सहभागी भएको छु। हजुर हजुर, हाम्रो प्रज्वल दाईसँग हजुरसँग चाहिँ कुराकानी भएको हो होइन। अब निलमजीसँग चाहिँ एकदम मेरो फर्स्ट टाइम भन्नुपर्ने हुन्छ होइन।
हजुर। सो अब तपाईँले भन्नुभयो होइन रेडियोतिर सबैजनाले एबिसी भनेर चिन्नुहुन्छ भनेर, सो आजदेखि टेलिभिजनमा पनि तपाईँलाई होइन एबिसी भनेर नै चिन्नुहुनेछ है, अजयजी भनेर भन्छु फेरि।
हजुर हुन्छ सिस्टर, एकदम हजुर हजुर हुन्छ, एकदम मलाई धेरै खुसी लाग्यो। अब सुदीप सरसँग त कुराकानी भएको थियो होइन, अब हजुरसँग चाहिँ बोल्ने एकदमै धेरै चाहना, एकदमै यो फेरि टेलिभिजनको यो हाम्रो कान्तिपुर टेलिभिजनको जो पुरानो कार्यक्रम कल कान्तिपुर होइन,
हजुर हजुर।
हजुर
पहिलादेखि नै हेर्थेँ मैले, 7-8 वर्ष अगाडि चाहिँ एकचोटि कुराकानी चाहिँ गरेको थिएँ। त्यसपछि म आफै पनि व्यस्त भएँ होइन, त्यो कारणले गर्दा आज फेरि निलमजीसँग पनि जोडिन पाउँदा एकदमै असाध्यै खुसी लागिरहेछ है।
हजुर। सो हामीलाई पनि एकदमै खुसी लागेको छ।
त्यसमा चाहिँ विश्व रेडियो दिवसकै दिन जोडिन एकदमै पाउँदा अब यो मेरो लागि मेमोरी पनि भयो होइन, यादगार पनि भयो।
हजुर हजुर
मैले निलमजीसँग चाहिँ एकदमै विश्व रेडियो दिवसको दिन पहिलोचोटि बोल्ने अवसर पाएको थियो भन्ने पनि भयो कि।
है, रेडियो दिवसको दिन होइन, सो टेलिभिजन मार्फत हामी जोडिरहेका छौँ है एबिसीजी। सो एकदम खुसी लाग्यो आजको विशेष दिनमा होइन, रेडियोसँग एकदमै गहिरो नाता भएको व्यक्तिले कल गर्नुभएको छ हाम्रो एबिसीजीले है।
हजुर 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 हजुर, एकदम म त एकदमै यो रेडियो त मेरो लागि जीवन हो होइन, रेडियो बिना म अधुरो छु र मैले रेडियो सुनेरै मिडियाबाटै फेरि मिडिया प्रेमी मैले जीवनसाथी पनि पाएको छु क्या।
हजुर
यो अर्थमा पनि
हो र, वा
Wow, like same as like पब्जीहरू।
मेरो लागि radio चाहिँ एकदमै जीवनको सबैभन्दा एकदमै अभिन्न, म अरू बिना अब बाँच्न सक्छु होला तर रेडियो बिना चाहिँ म एकदमै अधुरो छु क्या
हजुर पक्कै पनि
तपाईँको जीवन
मेरो।
रेडियो, हजुर रेडियो त छोड्नै मिलेन अब तपाईँले होइन।
साथी?
हजुर हजुर, एकदम एकदम जीवन
सो तपाईँले सेयर गर्न मिल्छ एबिसीजी कसरी उहाँलाई भेट्नुभयो भनेर, यदि सेयर गर्न मिल्छ भने?
ए हजुर एकदम ए मजाले मिल्छ होइन। त्यो चाहिँ एकदमै मैले 2072 सालमा होइन मङ्सिरतिर चाहिँ मैले रेडियो कार्यक्रममै मैले नम्बर छोडेको थिएँ हाम्रै भाषाको कार्यक्रममा। अनि त्यसपछि ठ्याक्कै 2072 सालकै पुस 19 गते चाहिँ पहिलोचोटि जीवनसाथीले चाहिँ मलाई मेरो साथी बन्न सक्नुहुन्छ भनेर मैले नम्बर छोडेको नम्बरमा कल गर्नुभएको थियो कि। अनि त्यो कुराकानी हाम्रो पहिलोचोटि भएको थियो। अनि त्यसकै ठ्याक्कै त्यही 72को फागुन 9 गते चाहिँ हाम्रो पहिलोचोटि हामीले एउटा त्रिदेव मल्टी क्याम्पस चारालीमा चाहिँ एउटा हाजिर जवाब प्रतियोगिता गर्दाखेरि त्यहाँ मैले उहाँलाई इन्भाइट गरेको थिएँ।
भेट।
अनि प्रत्यक्ष रूपमा पहिलो भेटघाट चाहिँ हाम्रो फागुन 9 गते 72मा भएको थियो है।
हजुर
त्यसरी कुराकानी हुँदै गयो। त्यसपछि हाम्रो 73मा चाहिँ हाम्रो चाहिँ अब हामी भनौँ न प्रेम सम्बन्धमा होइन, एकअर्कामा एकदमै हामी प्रेम सम्बन्धमा बाँच्यौँ।
वाउ
त्यसपछि 73, 74, 75 हुँदै हाम्रो 76को चाहिँ वैशाख 15मा फेरि ठ्याक्कै विवाह सम्पन्न भयो क्या। हामी
वाउ
हजुर हजुर
चाहिँ एकअर्कामा एकदमै विवाह गरेर यो वैवाहिक जीवन यात्रा चाहिँ एकदम शुभारम्भ गर्ने मैले अवसर मैले झापाकै एकदमै हाम्रो पतन कपाल गाउँपालिका पथरिया निवासी चाहिँ जलसरी राजवंशीसँग चाहिँ विवाह मैले गरेँ होइन।
वाउ।
त्यसपछिको हाम्रो जीवन एकदमै झन् एकदम मिल्दो रहेछ क्या।
हजुर
मैले जीवनमा पनि सोचेको थिएँ कि मैले चाहिँ मेरो जीवनसाथी चाहिँ जीवनमा चाहिँ एकदम रेडियोलाई नै माया गर्ने, मिडियालाई नै माया गर्ने होस् भन्ने मेरो मनको एकदमै ठुलो चाहना थियो क्या।
है,
त्यो चाहिँ मलाई एकदम गडले पनि पुरा गरिदिनु भयो होइन। त्यही भएर म एकदम भगवान्लाई पनि धेरै धेरै धन्यवाद दिन्छु, एभ्रिडे दिइरहेको हुन्छु। किन भन्दाखेरि हाम्रो एकदमै सबै कुराहरू मिल्छ क्या रेडियोकै टोनमा हामी होइन,
हजुर
कुराकानी गर्नुहुन्छ।
बिहान शुभ प्रभातदेखि लिएर बेलुकाको गुड इभिनिङ, शुभरात्रि होइन, सबै रेडियोकै टोनमा जान्छ क्या।
है, कस्तो इन्ट्रेस्टिङ रहेछ
This is like हुन्छ नि, मैले यत्रो वर्ष कल कान्तिपुर चलाएँ एबिसीजी होइन, तर तपाईँको कुरा यति रमाइलो लागिरहेको छ मलाई होइन।
हजुर हजुर
तपाईँको जुन यो प्रेमको सम्बन्ध जसरी गाँसिएको भनेर तपाईँले भन्नुभयो, it's like very very interesting, I love it like and best wishes तपाईँको
हजुर,
है।
होइन, यसरी नै अझै अगाडि बढिरहोस्
सो एबिसीजी हजुर
हजुरलाई एकदमै हजुर thank you so much. हजुर हजुर सिस्टर भन्नु न।
हजुर, आज हामी होइन रेडियोसँग जोडिएको सम्झनाहरूको विषयमा नै कुराकानी गरिरहेका छौँ होइन, तर तपाईँको जस्तो सम्झना सायदै कसैको छ होला रेडियोसँग जोडिएको जस्तो
हजुर हजुर सिस्टर,
एकदमै।
लाग्यो होइन। सो हामीले पनि आफ्नो सम्झनाहरूको विषयमा कुराकानी गरिरहेका थियौँ होइन, जुन समयमा हामीले अत्याधिक रेडियो सुन्थ्यौँ, तर तपाईँ जस्तो एकदमै यो जीवनकै होइन सबैभन्दा ठुलो सम्झना, ठुलो then नै जुन तपाईँले रेडियो मार्फत तपाईँले पाउनुभयो होइन।
हजुर हजुर
सो अहिले पनि हामीलाई त यस्तो खुसी लागिरहेछ भने तपाईँ कति खुसी हुनुहुन्छ होला होइन, रेडियोको मार्फत तपाईँले होइन आफ्नो जीवनसाथी भेटाउनु भयो, अनि त्यही माथि दुवैजनाको होइन चोइस पनि इन्ट्रेस्ट पनि एउटै प्रकारको के होइन।
हजुर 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 ठ्याक्कै हजुर, एउटै एउटै भन्नुभयो सिस्टर।
अनि तपाईँले भन्नुभयो अझ होइन, रेडियोकै टोनमा तपाईँले एकअर्कासँग कुराकानी गर्नुहुन्छ भनेर, त्यो गर्दा त सायदै तपाईँहरूको झगडा होला है।
हजुर हजुर हजुर
तपाईँले जुन प्रकारले भन्नुभयो होइन, हजुर दुवैजना रेडियोकै टोनमा कुराकानी गर्नुहुन्छ भनेर होइन, त्यो त्यसरी कुराकानी गर्नुहुन्छ सायदै दुईजना एकअर्कासँग कहिले पनि झगडा गर्नुहुन्छ होला।
हजुर हजुर सर,
नगर्नु पनि कहिले पनि
एकदम झगडा त हाम्रो कहिले अहिलेसम्म परेको छैन होइन। यत्रो हाम्रो अब यो वैशाख 15 गते ठ्याक्कै 6 वर्ष पुरा भएर सातौँ वर्षमा हाम्रो होइन
है।
हजुर।
छैटौँ वैवाहिक वर्षगाँठ पनि मनाउँदैछौँ आउने वैशाख 15 होइन। यो 6 वर्षको अवधिमा हाम्रो एकदम कहिले पनि त्यस्तो भएको छैन। अरू साथीहरू पनि अचम्म मान्नुहुन्छ क्या, छक्क पर्नुहुन्छ।
होइन, त्यो त एकदमै
ओ
हजुर।
तपाईँले यो एउटा म होइन सायद जसले पनि टिभी हेरिरहनु भएको छ यो एउटा फर्मुला नै हुनसक्छ। यदि तपाईँहरूको बिच झगडा नहोस् भन्ने चाहनुहुन्छ रेडियोको टोनमा कुरा गर्नुहोस् होइन। तपाईँले भन्नुभयो नि त अब तपाईँले आफ्नो श्रीमतीलाई सोध्नुहुन्छ होला, श्रीमती खाना खायो होइन, राम्ररी एकदम रेडियोको टोनमा सोधेपछि त त्यो कहिले पनि हुन्छ नि, अब रिस उठ्ने त कुरै छैन त्यहाँनिर
पनि आज हजुर आजको दिन हजुर
रिस उठे पनि एकदमै हाँस उठ्छ होला के।
होइन, रमाइलो लाग्छ।
म बेलुका पनि सुन्नु न सिस्टर होइन, बेलुका पनि आजको दिन कसरी बित्यो तिम्रो होइन, आज कसरी एकदमै जुन रेडियोको बेलुकाको कार्यक्रमहरू होइन, जब मैले एकदमै त्यो गुड नाइट कार्यक्रमहरू आउँथ्यो क्या, शुभरात्रि होइन, त्यो प्रोग्रामहरूमा कल लाउँथ्यौँ हामी 72-73को समयमा।
हजुर। अँ। हजुर।
अनि त्यो कार्यक्रममा चाहिँ जहिले बेलुका हामी त त्यो झन् बेलुका एउटा झापाकै बिर्तामोडमा त्यतिखेर, अहिले त त्यो बन्द भइसक्यो, आरम्भ एफएम 104 मेगाहर्ज थियो है।
है
हजुर।
त्यो एफएममा चाहिँ राति 10 बजीदेखि 12 बजीसम्म शुभरात्रि भन्ने प्रोग्राम आउँथ्यो कि।
अँ।
अनि त्यो प्रोग्राममा हामी यति ट्राई गर्थ्यौँ फोन लाउनको यति गाह्रो, राति 10देखि 12 बजीसम्म ननिदाएर साथीहरू चाहिँ एकदम यति धेरै बिजी हुन्थ्यो है, एकदम फोन लाउन यति गाह्रो पर्थ्यो हामीलाई, यति हम्मे हम्मे हुन्थ्यो है।
है। हजुर।
त्यो प्रोग्राममा अनि सोध्नुहुन्थ्यो क्या आरजेले, हाम्रो सविता उप्रेती सिस्टर हुनुहुन्थ्यो, उहाँले सोध्नुहुन्थ्यो आजको दिन हजुरको कसरी बिताउनु भयो होला, कस्तो रह्यो है, बताउनुहोस् न एबिसीजी भनेर भन्नुहुन्थ्यो कि।
अँ। हजुर।
त्यो अहिले पनि म एकदम सम्झिन्छु उहाँलाई होइन,
हजुर। सो
है
त्यसरी सोध्नुहुन्थ्यो।
एबिसीजी, हजुर, अब तपाईँ दुवैजनाको होइन रेडियोप्रतिको होइन माया एकदमै प्रगाढ छ भन्ने कुरा त हामीले बुझ्यौँ होइन, तर कहिलेकाहीँ हुन्छ नि मेरो फेभरेट आरजे चाहिँ यो हो, मेरो फेभरेट आरजे चाहिँ यो हो भन्ने कुरामा कहिले हुन्छ नि डिस्कसन या त्यस्तो कहिले परेको छ कि छैन?
हजुर हजुर सिस्टर, हजुर सिस्टर। ए त्यस्तो त सिस्टर परेको छैन होइन। फेरि हाम्रो कस्तो भने अब म 22-23 वर्षहरू चाहिँ पहिला सुरुमा मेरो एकदमै फेभरेट आरजे चाहिँ रेडियो कान्तिपुरकै हेम सुवेदी दाई हुनुहुन्छ होइन।
अँ। हजुर हो।
एमजी हजुर
अनि के भन्छ हाम्रो दिदी चाहिँ हाम्रो सबिना कार्की हुनुहुन्छ होइन। अनि उहाँ दुईजना चाहिँ एकदमै मेरो एकदम मनमा मुटुमा बस्न सफल आरजेहरू हुनुहुन्छ होइन।
हो।
हजुर
अब सबिना दिदीको पनि अहिले पनि सुनिरहेको हुन्छु होइन। उहाँले अब अहिले रेडियो कान्तिपुरमा त हुनुहुन्न, हाम्रो अब हेम सुवेदी दाई अहिले रेडियो 104.5 मेगाहर्जमा हुनुहुन्छ होइन।
हजुर।
सो उहाँहरूको आवाज सुन्दा जुन अघि तपाईँले भन्नुभयो त्यो मलाई एकचोटि भन्न मन लाग्यो फेरि पनि, त्यतिखेर एउटा अब जस्तो कि अब रेडियोमा बोल्ने उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ होला भन्ने चाहिँ मलाई एकदमै पुरा मनमा खुल्दुली हुन्थ्यो क्या।
हो नि। हजुर।
ओहो एकचोटि हेर्न पाए हुन्थ्यो, अब म त काठमाडौँ पुग्न सक्दिनँ होला, कतिखेर पुग्छु त्यो पनि थाहा छैन, तर एकचोटि चाहिँ मैले सबिना दिदीलाई हेर्न पाएँ कस्तो हुन्थ्यो होला। हेम दाईलाई हाम्रो प्रज्वल दाई हुनुहुन्छ होइन, उहाँको पनि एकदमै झझल्को आउँथ्यो कि, उहाँलाई पनि सम्झिन्थेँ।
हजुर।
हाम्रो प्रज्वल दाई चाहिँ एकदम ढ्यान्टा खतरा टाइपबाट बोल्नुहुन्छ नि त, उहाँको के छ नेपाली एकदमै खतरा टोनमै
हजुर हो नि।
के छ गोर्खेज भनेर होइन
चलाउनुहुन्छ होइन, ड्याङ्का ड्याङ हुल्का हुल, उहाँको शैली नै एकदमै फरक छ हाम्रो प्रज्वल दाईको पनि होइन। अनि उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ होला भनेर एकदमै मनमा धेरै खुल्दुली हुन्थ्यो क्या।
हो नि।
अब त्यति मात्र नभएर मलाई त त्यो स्टुडियो कस्तो हुन्छ होला, त्यो स्टुडियोमा कसरी बोल्नुहुन्छ होला, झन् अझ भन्नुहुन्छ प्राविधिकजीले हात हल्लाइरहनु भएको छ होला, कसरी एकदमै कसरी त्यहाँ मिल्छ होला, कसरी उहाँहरू बोल्नुहुन्छ होला, प्राविधिकसँग कसरी चाहिँ उहाँहरूको कुराकानी।
है रमाइलो छ एबिसी, तपाईँले जति पनि कुराहरू गर्नुभयो होइन, सो हेरेर नै हामी अब मैले बुझेको छु त्यो कुराहरू, सो निकै रमाइलो हुन्छ।
हजुर
And thank you so much for calling us. यसरी सम्झिदिनु भएकोमा हाम्रो अर्को कलर पनि लाइनमा हुनुहुन्छ, तर कल गर्न नछुटाउनु होला अबदेखि होइन,
हस्, एकदमै धेरै खुसी लाग्यो सर, एकदमै लाग्यो।
हजुर।
हस् हस्, ओके ओके ओके, हस्।
तपाईँको अझै हामी कुराकानी गर्नेछौँ आउने दिनमा।
हजुर, रेडियोमा मात्रै होइन अब टिभीमा पनि तपाईँको होइन निरन्तरता हुनु पर्यो है त।
हजुरहरूलाई फेरि पनि विश्व हजुर हस् हुन्छ ल, हस् हजुरहरूलाई फेरि पनि विश्व रेडियो दिवसको
हस्
हजुर।
कान्तिपुर टेलिभिजन परिवारलाई नै धेरै धेरै शुभकामना व्यक्त गर्दै अहिलेलाई बिदा हुन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद एबिसीजी,
हस् हस्।
Okay, bye bye.
अझै एबिसी तात्पुर्यजी।
What a fascinating love story क्या, क्या खतरा क्या रेडियोबाट है,
त्यही भएर आफ्नो बच्चाहरूलाई सुनाउँदा नि क्या रमाइलो कि होइन, कसरी भेटेको त तिम्रो आमालाई तिम्रो बुवालाई भन्दा चाहिँ थ्रु रेडियो भनेपछि such an interesting thing.
रेडियोबाट, wow. So that's call like त्यो टाइमको भनिन्छ नि होइन, त्यो टाइमको जुन माया छ होइन, जुन अब एकदम गाह्रो छ नि त नम्बरहरू लिने यताउता, जुन रेडियोबाट पर्ने लभ अब टिभीबाट पनि परेको छ, कतिको सुने कल गर्ने एकअर्काले गीत डेडिकेट गर्दा गर्दा लभ परेको पनि थाहा छ मलाई। एसएमएस आउँथ्यो हाम्रो जुन टिफिन बक्स हुन्थ्यो 12 बजेको सो होइन, त्यसमा चाहिँ अब एकअर्काले चाहिँ डेडिकेट गर्दै बस्ने, हामी हेरेर बस्थ्यौँ, सो साथीहरूको देख्थ्यौँ त्यहाँ मेसेजहरू। But anyways so this is like हुन्छ नि very very interesting. And yes, रेडियोको विषयमा कुराकानी गरिरहेको छौँ। अहिले हामीसँग अर्को कल लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ किनकि धेरै बेर कुराइसक्यौँ हामीले उहाँलाई। हेलो,
हेलो,
नमस्कार दुई भाइ बहिनीमा।
नमस्ते, स्वागत छ यहाँलाई विनोदजी।
नमस्कार विनोदजी।
धन्यवाद बहिनी हजुर।
अनि आज विशेष दिन रहेको छ, विश्व
अनि
आज रेडियो दिवस भन्ने चाहिँ मैले आज चाहिँ म अलि बाहिर छु चाहिँ निलम बहिनी हजुर।
रेडियो दिवस।
म आज अहिले चाहिँ यो फर पावर हाउस छ नि फर्पिङ,
हजुर हजुर हजुर।
म फर्पिङको छेउमा छु। यहाँनिर अब सप्ताहको प्रोग्राम भएको भएर म सप्ताहको प्राङ्गणबाट गर्दैछु।
ए ए हजुर हजुर
अलिकति अब अहिले चाहिँ ब्रेक भएको भएर अनि
हजुर।
सम्झिहाल्नु भयो।
ठ्याक्क सम्झेको अनि
हजुर, आज रेडियो दिवस रहेको छ होइन?
ए
मैले त्यो थाहा पाएँ सुजित बाबु, रेडियो दिवस।
हजुर, सो विनोदजीको पनि पक्कै नै रेडियोसँग नजिकै नाता हुनुपर्छ।
एकदमै नै सुजित बाबु चाहिँ रेडियो त अब हाम्रो पालामा अलिक पछि मात्रै आएको मेरो घरमा पनि।
हजुर।
मेरो अनि चाहिँ बुस रेडियो थियो मेरोमा। अनि त्यो रेडियो सुन्दाखेरि हामी चाहिँ यो नाटक चाहिँ छोड्दै छोड्दैन थियौँ। शनिबारको प्रोग्राम
है, नाटक पनि रेडियोबाट हुन्थ्यो हो नि?
नाटक हुन्थ्यो।
हजुर।
अनि त्यसपछि अब जस्तो भन्नुपर्दा चाहिँ अब रिता राज गुरुङ हुनुहुन्थ्यो समाचार वाचन इङ्ग्लिसको समाचार भन्नेमा।
हजुर
अनि सारा एन्जन हुनुहुन्थ्यो।
हजुर।
आज बिहान मैले एक दुईवटा चाहिँ उसमा चाहिँ रबिन शर्मा भयो, आफ्नो दुर्गानाथ शर्मा नै भयो।
सो उहाँहरू चाहिँ रेडियो नेपालको आरजेसहरू हो कि अरू एफएम स्टेसन?
हजुर होइन,
रेडियो नेपालको,
हजुर, पछि, धेरै पछि।
एफएम स्टेसन त पछि हो नि निलम बहिनी, पछि।
हजुर हजुर हजुर।
रेडियो नेपालको उहाँहरू चाहिँ।
अनि रेडियो नेपालबाट चाहिँ अनि एफएमहरू बिस्तारै हुन थाल्यो। कसैले एक दुई घन्टा एक दुई घन्टा चाहिँ लिन थाले। अब क्लासिक भयो।
हजुरले रबिन शर्मा पनि भन्नुभयो होइन ल अन्त्यमा, उहाँको किताब पनि थियो,
हो, रबिन शर्मा। मलाई किताब उहाँ त अब रचनाकार पनि हो, उहाँ त गीतहरू पनि धेरै लेख्नु भएको छ, गाउनु
उहाँले किताब पनि लेख्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर।
पनि भएको छ जस्तो लाग्छ उहाँ त।
हो, मैले चिनेँ उहाँलाई।
सो रेडियो नेपालको सम्झना भनेपछि मलाई एउटा चाहिँ अहिले पनि यादमा आउँछ, दीपक र दिपाको होइन जुन प्रोग्राम धनिया के दुनियाँ भन्ने होइन, सो त्यसको विषयमा धेरै नै कुरा हुन्थ्यो हाम्रो घरमा पनि होइन।
हजुर। त्यो चाहिँ दिपाजी र हाम्रो दिपक राज गिरीले चलाउनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर
अब त्यो बेलामा त म अलि एज नै भइसकेको थियो म चाहिँ त्यतिखेर त निलम बहिनी त्यो प्रोग्राम आउँदा त।
हजुर। रेडियो नेपालको कार्यक्रम भनेपछि मलाई त्यो चाहिँ सम्झना आउँछ कि धनिया के दुनियाँ भन्ने।
अब जस्तो अब बच्चाहरूलाई चाहिँ अलिकति अँगालो गर्ने चाहिँ वासुदेव मुनाल हुन्थ्यो। रेडियोको अगाडि अगाडि आऊ नानी बहिनीहरू भनेर चाहिँ रेडियो अगाडि आऊ भनेर चाहिँ मैनाली वासुदेव मुनाल उहाँले चलाउनुहुन्थ्यो बच्चाहरूको प्रोग्राम।
हजुर।
अब जस्तै पाण्डव सुनुवार हुनुहुन्थ्यो। अब अहिलेको त अब धेरै भयो, मैले मेरो पालाको कुरा गरेको निलम बहिनी हजुर
हजुर हो नि।
हजुर, सो पक्कै पनि अब जुन अहिलेको समयमा पनि तपाईँ रेडियोहरू सुन्नुहुन्छ भनेपछि,
है। मसँग त नेसनल पानासोनिक रेडियो त म त झुन्डाएरै हिँड्ने हुन्छु अब अहिले बिहान पनि म त
हजुर।
ए बिहान पनि भनेपछि तपाईँ त रेडियो लिएर नै घुम्नुहुन्छ
किचन गार्डनमा जाँदाखेरि टक्क चाहिँ गरेर अनि अब के को रुख छ, अब अम्बाको रुख छ कि त्यहाँ झुन्डाउने हो अनि आफ्नो काम गर्ने हो।
त्यो हजुर है, त्यो कभरमा राख्नु भएको छ हो तपाईँले कभरमा
पक्कै नि?
कभरमा छ, कभर छ बहिनी,
है? मलाई अहिले पनि
हजुर हजुर,
कभर छ।
सम्झना छ होइन, पहिला पहिला होइन रेडियोहरूको त्यो लेदरको कभर हुने गर्थ्यो।
हो, लेदरकै कभर हो बहिनी हजुर।
हजुर, त्यो यस्तो सानो सानो प्वाल भएको होइन, त्यो लेदरको कभर, ब्राउन कलरको लेदरको कभर हुने गर्थ्यो।
हो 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 हजुर हजुर।
त्यही नै छ कि कुनै अर्को छुट्टै खाले छ?
होइन, त्यही नै छ बहिनी हजुर। अलि बेला बेलामा चाहिँ ब्याट्री सकिन्छ, अलिकति ब्याट्री चाहिँ पहिला सस्तो थियो, 160 रुपियाँ पुगेछ अहिले चाहिँ ब्याट्रीको।
त्यो ठुल्ठुलो ब्याट्री होला पक्कै पनि।
हजुर
ठुलो बिग वान, बिग साइजको।
हजुर, सो पक्कै नै मलाई रेडियो भन्ने बित्तिकै तपाईँले जुनले जसरी भन्नुभयो, तपाईँ क्या गार्डनमा जाँदाखेरि बाहिर बस्दाखेरि जुन बोक्नुहुन्छ भनेर भन्नुभयो होइन, सो पक्कै पनि रेडियोले चाहिँ सायद भनौँ न हाम्रो त्यो एक्लोपनलाई चाहिँ हुन्छ नि हराउन दिन्थ्यो होइन, हराउँथ्यो हाम्रो एक्लोपन फिल महसुस नै हुँदैन थियो, किन रेडियोसँग सुनिरहेको हुन्थ्यौँ, कसरी हामीसँग बोलिरहेको जस्तै अनुभव होइन।
हजुर। एकदमै बहिनी। हो
अनि उहाँको फेरि त्यो जुन अलिकति समयमा अब अलिकति हामीले फिल्टर गरेर सुन्नुपर्छ जे कुराहरू पनि होइन, युट्युबको सोजहरू होस् या फेसबुकको सोजहरू, टिकटकको नै होस्, तर त्यो रेडियोमा जुन किसिमको एउटा भनौँ न मौलिकता छ, एउटा सिम्प्लिसिटी छ होइन, त्यो सुन्दा पनि कस्तो आनन्द लाग्थ्यो कि अर्कै किसिमको आनन्द फिल हुन्थ्यो त्यति बेला।
हजुर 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 हजुर। हो सुजित बाबु, अब अहिले त अब छ्यास कतिवटा 100 150वटा 200 कतिवटा एफएमहरू चाहिँ सुनेको छु मैले होइन।
हजुर।
जस्तो अस्ति हामी लास्ट टाइमको हामी यो भिजिट हामी ट्राभल गर्दाखेरि पनि कान्तिपुर चाहिँ धेरै सुन्न कोसिस गऱ्यो, कहीँ कहीँ समात्थ्यो, कहीँ चाहिँ समात्दैन थियो कि सुजित बाबु।
ए हजुर हजुर
अनि हाम्रो जुन चाहिँ लोकल भयो, अब लमजुङको आयो, पाल्पाको आयो, उतैको चाहिँ क्याच गर्थ्यो
हजुर। ठाउँ अनुसारको लोकल एफएम स्टेसन्सहरू।
उतैको क्याच गर्छ, कान्तिपुरको डिफ्रेन्ट छ,
लोकल एफएमहरू। अनि त्यही हुनाले अब पहिला चाहिँ अब अहिले छ्यास भएको अहिले अब त पहिला पहिला रेडियो नेपालमा हुँदाखेरि त भोइस टेस्ट गर्नु पर्थ्यो निलम बहिनी हजुर
डेन्जर,
हजुर हो नि, हो।
होइन। त्यो भोइस टेस्ट नभइकन चाहिँ बोल्न पाइँदैन थियो।
अनि
पाइँदैन थियो, पाइँदैन थियो।
अब
सिङ्गर्सहरूलाई पनि त्यही नै थियो।
सायद त्यति बेला मात्र होइन, मैले पनि रेडियोमा काम गर्दाखेरि मैले पनि सुरुवातमा त भोइस टेस्टै दिएको 3-4वटा है।
है है त्यो अब आजकल त अब
सो त्यो पनि अहिलेसम्म पनि छ त्यो रेडियोको लागि चाहिँ, किन रेडियोमा भनेको तपाईँले आएर यत्तिकै बोल्न मिल्दैन, त्यहाँनिर धेरै कुराहरू चाहिँ हामीले हुन्छ नि ध्यान दिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
सो त्यसले गर्दा त्यो रेडियो होस् टेलिभिजन होस्, त्यहाँनिर चाहिँ अब हामीले त्यो भनौँ न धेरै कुराहरूमा सोचेर बोल्नुपर्ने हुन्थ्यो होइन। अब अहिलेको समय जुन सोसियल मिडियामा चाहिँ त्यहाँ जे पनि बोलिन्छ जे पनि गरिन्छ होइन, सो त्यसमा कुनै बाउन्ड्री छैन भनौँ न।
अब अहिले त अब छैन, अहिलेकोमा बाउन्ड्री आएन सुजित बाबु। त्यो हुनाले पहिलाको हेरी अब अहिले धेरै एफएम भएकोहरूले आफ्नो भनौँ न कला देखाउन पनि पाए भए एफएमले गर्दाखेरि जस्तो पनि लाग्छ। धेरै भयो, धेरै भएपछि बोल्नलाई पनि अब कुनै न कुनै एफएमले त लिने नै भयो भने जस्तो पनि लाग्न थाल्यो सुजित बाबु।
हजुर पक्कै पनि। है
हजुर है। सो विनोदजी, हाम्रो ब्रेकको समय हुन लागेको छ है।
हजुर
सो धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा, समय निकालेर।
ल, दुई भाइ बहिनीहरूलाई म यहाँ सप्ताहमा उ छ, म चाहिँ जस प्रे गरिदिन्छु सुजित बाबुले
हजुर, please,
हस्, धेरै धेरै धन्यवाद।
चाहिँ निलम बहिनीको उसमा र कल कान्तिपुर युनिटको सबैको नाममा म आज त्यहाँ प्रे गर्छु निलम
thank you so much.
हस्,
बहिनी।
हस् हस्।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सो विनोदजी धन्यवाद कल गरिदिनु भएकोमा, राइट।
हस् हस् हस्।
सो विनोदजी हुनुहुन्थ्यो, सो उहाँसँग थुप्रै थुप्रै मेमोरी छ। पक्कै नै पहिलाको समय र निलम अहिलेको समय हेर्दाखेरि चाहिँ what I feel blessed about we become 90s kid होइन, त्यति बेला हामीले नेगेटिभ कुराहरू धेरै सुन्नु पर्दैन थियो जस्तो लाग्छ क्या होइन।
हामी एक्सपोज थिएनौँ धेरै नेगेटिभसँग चाहिँ।
होइन, हामी 90sमा चाहिँ कसरी हामीले सबै कुराहरू चाहिँ फिल्टर गरेर आउँथ्यो, हामीसम्म पुग्थ्यो। अनि so we don't have those negative थट्सहरू होइन, धेरै कुरा नेगेटिभिटी थिएन भने चाहिँ अब अहिलेको समयमा हुनु त हो, अब हुन्छ नि सबैले आफ्नो मनको कुरा बोल्न पाउँछ भन्ने कुरा छ, आफ्नो ठाउँमा छ, तर यस्तो नेगेटिभिटीलाई मात्रै बढी हाइलाइटेड भएको जस्तो लाग्छ मलाई। If you C like रेडियोको किन चामहरू होइन, त्यहाँनिर कोही नेगेटिभ कुरा नै हुँदैन, कसैलाई नकारात्मक कुराहरू गरिन्न, एकदम पोजिटिभ कुराहरू, कविताहरू भनिन्छ होइन, तपाईँको राम्रो कुराहरू गरिन्छ भने चाहिँ अहिलेको हाम्रो जेनेरेसन I feel कता कता जस्तै कि अब हामीले इन्डियाज गट ल्याटेन्टको पनि एउटा इस्यु आइरहेको छ अहिलेको समयमा होइन, सो त्यो पनि एउटा इक्जाम्पल हो।
त्यो अब एक्सेसिबिलिटीले गर्दा पनि हो होइन, हरेक कुरा यति एक्सेसिबिलिटी हाम्रो इजी भयो कि हरेक कुरा होइन, नेगेटिभ पोजिटिभ जे कुरा पनि is out there भने जस्तै, अनि त्यो हरेक कुरा हामीले एउटा क्लिकमा पाउन थाल्यौँ।
इजी भइसक्यो,
सो त्यही भएर पनि अलिक समय we need to filter things होइन, यो हामीमा डिपेन्ड हुने कुरा हो।
के हेर्नुहुन्छ के सुन्नुहुन्छ।
Yes, we need to be aware, we need to filter things भन्ने कुरा। सो आज वर्ल्ड रेडियो डेको अवसरमा we are talking about your good memories related to radio FM station. So यही नै छ आजको हाम्रो विषयवस्तु, तर अहिलेको समय भनेको ब्रेकको, we are heading towards our another break. You guys just stay tuned.
Alright, welcome back after that short break and हाम्रो शिशिर सुवेदीजी होइन, उहाँ पनि माथि एकदम रेडियोको भोइसमा बोलिरहनु भएको थियो। सो पक्कै पनि शिशिरजीले पनि कुनै हाम्रो रेडियोमा गएर सो कार्यक्रम चलायो भने चाहिँ खतरै हिट हुन्छ जस्तो लाग्छ। But anyways, we are talking, no doubt, no doubt, he is a very talented guy actually होइन।
And there is no doubt in it. यो कुरामा चाहिँ I completely agree with you. किन भन्दा जुन उहाँको होइन पन्च लाइनहरू हुन्छ नि, होइन ट्रुली होइन, कहिलेकाहीँ दाइले यस्तो यस्तो सटिक लाइनहरू भन्नुहुन्छ होइन, म सोध्छु कि यस्तो दिमागमा कहाँबाट आउँछ भनेर कि it's so talented कि त्यही भएर उहाँ चाहिँ स्क्रिप्ट राइटर हुनुपर्ने मान्छे, त्यो डायलग्सहरू हुनुपर्ने मान्छे हो भन्ने के।
सो उहाँ स्क्रिप्ट राइटर नै हो कि कस्तो शिशिर दाई
अनि धेरैजनालाई थाहा छैन नि त
होइन, उहाँले लेख्नु नै हो, लेखे उहाँ स्क्रिप्ट राइटर, कन्टेन्ट राइटर चाहिँ होइन, स्क्रिप्ट राइटर चाहिँ हो उहाँ। होइन, कन्टेन्ट राइटर भन्नु मिल्दैन उहाँलाई, is hard कोर होइन, फेरि कन्टेन्ट राइटर होइन, उहाँ राम्रो स्क्रिप्ट राइटर हो।
अहिलेको अब युट्युबको जमानामा let's say content writer रे के।
उहाँको जुन यो प्रतिभा चाहिँ उहाँले भनौँ न हाम्रो माथि जति पनि अब कार्यक्रम निर्माण गर्नुहुन्छ होइन, सो कार्यक्रम निर्माण गर्ने व्यक्तिहरूले चाहिँ उहाँको यो खुबी देख्नुभएको भए चाहिँ सायद
उहाँ चाहिँ is actually multi talented individual होइन। उहाँले अब के अरे म्युजिक भिडियोजहरूमा पनि काम गर्नुभएको छ होइन। अब राइटिङको त के कुरा गरौँ होइन, मैले भने यस्तो सटिक लाइनहरू भन्नुहुन्छ, अर्को मान्छेसँग आन्सरै हुँदैन के भन्ने भन्ने के होइन। सो उहाँ चाहिँ गड गिफ्टेड नै हो जस्तो लाग्छ यो कुरामा चाहिँ, सो ट्यालेन्टेड।
होइन दाइलाई पनि मैले चाहिँ कहिले कहिले काहीँ झुक्का मात्र जितिरहेको हुन्छ त्यसरी होइन, पन्चलाइन हान्नेमा, because त्यो खुबी ममा पनि आउने शिशिर दाइले गर्दा नै हो। But anyways, we are talking about radio. आज रेडियो दिवस रहेको छ होइन, कुनै दिन हामी ल्याउन शिशिर सुवेदीजीलाई पनि हाम्रो यहाँ होइन मञ्चमा अनि प्रोग्राममा ल्याएर देखाउनु, उहाँ हुनुहुन्छ हाम्रो खुखार ट्यालेन्टेड प्रतिभा भएको शिशिर सुवेदीजी भनेर। सो रेडियोको कुरा गर्दाखेरि चाहिँ निलम होइन, सो I still remember होइन, सो ब्रेकमा जानुभन्दा अगाडि एउटा एकदम रमाइलो कुरा के हुन्थ्यो भन्दाखेरि चाहिँ अहिलेको जस्तो हुन्छ नि इङ्गेजमेन्टको लागि चाहिँ नाना थरी गर्नु पर्दैन थियो क्या होइन, because त्यो भोइसले मात्र मान्छेले यसरी क्याप्चर गर्नुहुन्थ्यो कि उहाँहरूले पहिलाको आर्जेहरूले होइन। जस्तै हाम्रो अब रेडियो नेपालदेखि र मैले रेडियो कान्तिपुर कुरा गर्दा आशिष स्याङदेन, प्रशान्त स्याङदेन दाईहरू हुनुहुन्थ्यो होइन। सो उहाँले यस्तो कन्ट्रोल गर्नुहुन्थ्यो कि I still remember, मैले अहिले तिमीलाई भने नि होइन, त्यो पिपल बोट हुन्थ्यो त्यहाँनिर, अनि उहाँहरू चाहिँ सो सकेपछि त्यहाँ बाहिर बसेर चिया खाँदै बस्नुहुन्थ्यो। अनि उहाँले चाहिँ अगाडि हुन्छ नि धेरै अब हामी जस्तो जो जो रेडियोको फ्यानहरू हुनुहुन्थ्यो त्यहाँ गएर बस्थ्यौँ, अनि he used to like talk for like hours and hours, हामी सुनेरै बस्दिन्थ्यौँ क्या। सो त्यो पावर हुन्थ्यो क्या भोइसमा नै।
या त्यही भएर त होइन आरजेसहरू होइन। अनि अर्को एकदम फनी एउटा मेरो मेमोरी होइन, त्यो एउटा माछाको अन्डा भन्नेवाला आउँथ्यो होइन, त्यो अहिले पनि म I don't understand होइन त्यो कुन चाहिँ कन्टेक्समा के के हुन्थ्यो भनेर। सो फनी मेमोरिजहरू पनि छ। सो गाइज अब यस थर्सडे it is, अब हाम्रो लकी ड्रको समय भइसकेको छ। So we're heading straight towards our break, and after the break, it's time for the lucky draw. Kantipur, subscribe and drive.
Alright, welcome back after that short and last commercial break. र हामीसँग समय निकै थोरै छ, सो अब चाहिँ चाँडै चाहिँ लकी ड्र गर्नुतिर लागौँ। सो हाम्रो स्क्रिनमा पनि आउँदैछ त्यो पिक्चर।
Yes.
सो पहिलो lucky draw Nilam,
Yes, so guys, आज फेरि पनि यो थर्सडेमा we are doing हाम्रो मन्थली लकी ड्र, त्यसको साथसाथै bi monthly lucky draw.
here we go.
So monthly, sorry, weekly lucky ड्रमा 7जनाले पाउनुहुनेछ इन्फ्रारेड स्टोभ। त्यसै गरी बाई मन्थलीको एकजना भाग्यशाली विजेताले पाउनुहुनेछ बेलाको रेफ्रिजरेटर।
वाउ,
सो हामी धेरै ढिलो नगरी स्टार्ट गरौँ। First we will be doing हाम्रो विकली लकी ड्र। 7जना हामीले पहिला निकाल्नेछौँ। सो let's shuffle अलिकता मजाले। पहिला एकछिन
आँखा चिम्मा गरेर हो नि फेरि
आँखा चिम्म गऱ्यो भने झर्ला नि फेरि बाहिर।
निकालेर माथि राखिदिने।
ल okay.
The first winner
So first weekly lucky draw winner हुनुभएको छ
Koisa Nepal ज्वागलबाट।
कोइका नेपाल ज्वागल। सो कोइका नेपाल ज्वागल हुनुभएको छ हाम्रो फर्स्ट विकली लकी ड्रको पहिलो विनर।
सो सेकेन्ड महिला हुँदैन, महिलाको हातबाट लकी बनाउँ न सबैजनालाई। केही शुभ कार्यमा जहिले पनि महिलाहरूले अगाडि स्टेप लिनुपर्छ नि त होइन।
ए अँ है, त्यही त मन लागेको कुरामा चाहिँ। Right, so second lucky draw winner हुनुहुन्छ
Chitranya hardware.
Chitranya hardware and sanitary पनौतीबाट। Okay, now you do.
So okay I do. So तलबाट लिउँ
So तेस्रो lucky winner.
Ultra infrared स्टोभको लागि। सो नेक्स्ट नेम रहेको छ कल्पना भण्डारीजी, जयराज सर बुटवलबाट रहनुभएको छ। कल्पनाजी बधाई छ यहाँलाई।
Okay, and fourth
so next यसमा रहेको छ वेदराज अधिकारीजी, यहाँलाई पनि बधाई छ। Jayraj sir.
Vedraj Adhikari Janakpur धामबाट हुनुहुन्छ। धेरै धेरै बधाई।
So another one,
Fifth
fifth one, okay. त्यसपछि गएर अर्को रहनुभएको छ सरोज भुजेलजी, बधाई छ यहाँलाई,
सरोज भुजेल ग्वारकोबाट हुनुहुन्छ।
ग्वारको।
अलराइटी, सो अब हाम्रो sixth winner.
So sixth one, the sixth winner for the stove Udayraj Gyawaliji, बधाई छ यहाँलाई, बुटवल।
सो जसले आज अब इन्फ्रारेड स्टोभ पाउनु हुने भएको छ, तपाईँको अब ग्यासको खर्च कम हुने भयो
भित्र भित्र बिजुली खर्च बढ्ने भयो।
इन कम्पेरिजन टु है त्यो ग्यासको पैसा, बिजुली अझ सस्तै पर्छ।
निद्रा प्रसाद तिमिल सिन्हाजी, बधाई छ यहाँलाई पनि, पनौतीबाट। नेत्रजीलाई धेरै धेरै बधाई। So one last one by monthly prize, let's shuffle it.
Alright, so सातैजना विकली लकी ड्रको विनरहरूलाई धेरै धेरै बधाई, तपाईँले पाउनु भएको छ ultra infrared stove.
So यो चाहिँ म यहाँ अगाडिबाट लिन्छु ल, एउटा तलबाट लिउँ।
Okay,
This is the for the refrigerator, चाहिँ गरिब महिना पनि आउँदैछ।
yes,
धेरै धेरै बधाई Upama saving and credit
okay, Upama saving and credit cooperative limited अनामनगरको अब किचनमा जानेछ बेलाको रेफ्रिजरेटर।
अनामनगरबाट, नजिकै रहेछ।
धेरै धेरै बधाई छ तपाईँलाई।
सो यदि तपाईँले कान्तिपुर वा काठमाडौँ पोस्टको ग्राहक हुनुहुन्छ भने you never know you gonna win न्यामीको इभी गाडी। सो त्यसको लागि चाहिँ हामी चाँडै नै फेरि होइन लकी ड्र गर्नेछौँ एभ्री विक। तपाईँ फलोअप गर्दै गर्नु, कल कान्तिपुर हेर्दै गर्नुहोला। सो पक्कै पनि अब एकजना चाहिँ विनर हुन्छ इभी गाडीको, तर हामी हरेक हप्ता 7जना र हामीले मन्थलीमा पनि दिइरहेका छौँ। सो त्यसको लागि चाहिँ स्टे ट्युन विथ अस। अनि तपाईँले कान्तिपुर पत्रिका र काठमाडौँ पोस्ट सब्सक्राइब गर्नु भएको छ भने प्लिज गएर सब्सक्राइब गरिहाल्नु, तपाईँको नाम यही बक्समा आउनेछ।
Yes, so guys, if you really want to be lucky, this is your chance. So just subscribe Kantipur Patrika and the Kathmandu Post. So with this today's lucky draw, आजको हाम्रो एपिसोड पनि सकिसकेको छ। So one more time happy World Radio Day भन्दै we are taking a leave. You guys just stay tuned to Kantipur TV HD and also Radio Kantipur. Bye bye, take care.